नव वर्ष 2083 साल भने यी चार राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने वरदान साबित हुँदैछ। भाग्य सूर्यको जस्तै चम्किँदैछ। तपाईको भाग्यले तपाईलाई परिवर्तनको लागि डोर्याइरहेको छ। तपाई भाग्यको लागि जागृत हुनुभएको छ या छैन, तपाईमा फरक कुरा भयो, तर भने तपाईको भाग्य अवश्यमेव चम्किँदैछ। मालामाल भने यी चार राशि हुने महानुभावहरू विशेष गरेर विक्रम सम्वत 2083 सालमा भने विशेष गरेर मालामाल हुँदैछ। यिनीहरू भएका व्यक्ति अनि महानुभावहरूका लागि अत्यन्त शुभ रहेको छ, अत्यन्त पावन रहेको छ। ती कुन कुन चारवटा राशि रहेका छन् त? तपाईको एउटा भाग्यको एउटा पनि निश्चित सीमा हुन्छ, निश्चित समय अवधि हुने गर्दछ। तपाईले धन पैसा कमाउनु भएको छ, तपाईले जाँड खानुभयो, जुवा खेल्नुभयो, रन्डीबाजी गर्नुभयो र त पैसा सकिदिनु भयो भने भाग्यको त्यसमा के दोष रहेको छ र? हो। अनि तपाईले एउटा प्रेम प्राप्ति गर्ने अथवा तपाईको वैवाहिक सुखहरू प्राप्ति गर्ने राम्रो योग, सुन्दर योग बनेको छ। अब तपाईले त्यसमा झैझगडाहरू गर्नुभयो, जुन एउटा मनमुटावहरू बढ्दै गयो र श्रीमान श्रीमती बीच झैझगडा मनमुटावहरू बढ्दै गएर डिभोर्ससम्म पुग्यो। के भाग्यको त्यसमा दोष दिने हो र? कदापि पनि दोष दिनु हुँदैन। त्यसमा केवल भनेको तपाईँ त्यसमा दोषी हुनुहुन्छ मित्र अनि महानुभावहरू। त्यसैले भाग्य भनेको एउटा अलग कुरा हो र भाग्यलाई जगाउने तपाईँ पनि सक्रिय हुनुपर्दछ। कसैले पनि कसैको जुन मनलाई, कसैको विचारलाई एउटा कदर गर्न सिक्नु नै सबैभन्दा ठुलो परम कर्तव्य रहेको छ मित्र अनि महानुभावहरू। तपाईले शेयर बजारमा जानी नबुझेर तपाईले ठुलो रूपमा तपाईले आफ्नो लगानी गर्नुभयो, त्यहाँबाट आफ्नो लगानी जोखिम छ बुझ्दा बुझ्दै पनि तपाईले यदि लगाउनु भयो भने के भयो त? भाग्यको त्यसमा दोष छ र? कदापि पनि रहेको छैन। केवल दोषी भने तपाईँ हुनुहुन्छ। त्यसै कारणले गर्दा यी भाग्यले त एउटा तपाईलाई एउटा राम्रो बाटोतिर लिइदिने हो, केही काम गर्नको लागि प्रेरणा दिइदिन्छ, प्रेरणाको एउटा स्रोत खुलाइदिन्छ, कुनै काम गर्नको लागि व्यक्तिसम्म पुर्याइदिन्छ। त्यो व्यक्तिसम्म पुर्याएर तपाईलाई त्यहाँबाट पुरै लाभ दिने भन्ने होइन नि त। त्यो अनुसार तपाईँ भएर सचेत हुँदै अगाडि बढ्दै गएपछि भने भाग्य व्यक्तिको अवश्यमेव परिवर्तन रहन्छ। र यहाँ आज म यस्ता यी चारवटा राशि रहेका छन्, जुन चार राशिलाई भने अत्यधिक लाभ रहेको छ मित्र अनि महानुभावहरू। वैशाखको 1 गतेबाट नै यिनीहरूको भने विशेष गरेर राम्रो कामहरू प्रारम्भ हुँदै जाने गर्दछ, राम्रो कामको थालनी हुँदै जाने गर्दछ, बिग्रिएका कामहरू बन्दै जानेछन्, बिग्रिएका आफन्तजनहरूको सम्बन्ध एउटा बढ्दै जानेछ अथवा राम्रो हुँदै जानेछ। डुबिरहेको व्यापार, डुबिरहेको शेयर बजारहरूमा गरेको लगानी पनि बिस्तारै तपाईहरूले प्राप्ति गर्ने यो पावन समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। ती चारवटा राशि कुन कुन रहेका छन् त? विशेष गरेर यिनीहरूको भाग्य, शक्ति, एउटा किस्मत, एउटा विचार, एउटा आनन्दता, एउटा शिक्षा हरेक क्षेत्रहरूमा भने यिनी सक्रिय रहेका छन्। यिनीहरू एकदम राम्रो अनि पावरफुल रहेका छन् मित्र अनि महानुभावहरू। ती चार राशिलाई म सुरु गर्नुभन्दा पूर्व कृपया यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै भिडियोलाई जति सक्नुहुन्छ सेयर भने अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। तपाईँको समक्ष एउटा खुसीको पल हो, खुसीको क्षण, एउटा खुसीलाई म बाँड्नको लागि उपस्थित भएको छु। तपाईँबाट पनि अरूले खुसी बाँडुन्, त्यही हिसाबले भिडियोलाई एकदम सेयरभन्दा अवश्यमेव सेयर अनि कपी लिङ्क पनि अवश्यमेव गर्न नभुल्नुहोला भन्ने कुराहरू भन्ने बाचा तपाईहरू समक्ष छोड्दै अब भिडियोलाई म अगाडि बढाउने विशेष गरेर म तपाईसँग एउटा जुन आज्ञा माग्दछु र जुन एउटा विक्रम सम्वत 2083 सालको वैशाखको 1 गतेबाट नै मालामाल बन्न सक्ने एउटा परम शक्तिशाली राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरू थिचिनु भएको छ, मिचिनु भएको छ, दुःखै दुःख, कष्टै कष्टहरू तपाईँले पाइरहनु भएको छ। तर पनि के गर्ने, तपाईँको भाग्यको लकिर त हो, तपाईँको किस्मतको चाबी त हो, तपाईँको सफलताको एउटा सूत्र त हो नि। तपाईँलाई भने अवश्यमेव सुखको आगमन भने वैशाखको 1 गतेबाट नै तपाईँलाई विशेष गरेर प्राप्ति हुँदैछ। वैशाखको 1 गतेबाट नै तपाईँको सुनौलो जुन दिन अथवा सुनौलो वर्षको रूपमा रूपान्तरित हुँदैछ। तपाईँको प्रेम सम्बन्ध राम्रो बन्दैछ। जुन हराएका धन सम्पत्ति वा गुमेका धन सम्पत्ति र गुमेका जुन सम्बन्धहरू र साथसाथै तपाईँहरूका जुन इच्छा आकांक्षाहरू पनि पूर्णतामा बदलिनेछ भने विदेशको सुख, सन्तान सुखदेखि लिएर राजनीतिक क्षेत्र वृत्तमा लागिरहेका व्यक्तिहरूलाई पनि राजनीतिक रूपमा पनि विशेष गरेर लाभ प्राप्ति हुँदैछ। जीवनमा लाभको प्राप्ति, जीवनमा धनको प्राप्ति र जीवनमा उन्नति प्राप्तिका यो चौतर्फी रूपमा बाटाहरू खुल्दै जानेछन्, जसले तपाईँलाई मनलाई आनन्द र शान्ति भने अनुहारमा पनि सधैँ कान्तिको आभास पनि अवश्य गराउनेछ। र मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विक्रम सम्वत 2083 साल वैदेशिक पाटो, सन्तान सुखको पाटो, राजनीतिक क्षेत्रको पाटो र साथसाथै व्यापार व्यवसायको पाटो र साथसाथै तपाईँहरूका सन्तान प्राप्तिका यी पाटोहरू अत्यन्त शुभ रहेका छन्। सकारात्मक यिनीहरूको प्रभावको कारणले गर्दा तपाईँको जीवन एउटा सुखी बन्नेछ। आनन्दताको साथमा विक्रम सम्वत 2083 साल भने अवश्यमेव रहनेछ मित्र अनि महानुभावहरू। मकर राशिलाई पनि विशेष गरेर पावन समय रहेको छ।
अब यहाँ दोस्रो राशि जुन रहेको छ मित्र अनि महानुभावहरू, अत्यन्त लाभ प्राप्ति गर्ने एउटा पावरफुल दोस्रो राशि रहेको छ यहाँ तुला राशि। तुला राशिले अब्जसिया राशि पनि हामीले धेरै प्रस्तुतिहरूमा तपाईँलाई जानकारी गराएका छौँ। अन्तिमसम्म अरूलाई जुन आफ्नो मिहिनेत, आफूमा भएको धन, आफूमा भएको स्वाभिमान सबै अरूलाई दिन्छ, तर आफूलाई पर्दा कोही कसैले पनि हेर्न पाउँदैन। त्यसै कारणले गर्दा उसले अब्जस मात्रै प्राप्ति गर्ने गर्दछ। न साथीभाइबाट सहयोग पाउँछ, न परिवारबाट सहयोग पाउँछ, न इष्टमित्र आफन्तजनहरूबाट सहयोग पाउँछ। एक्लै भएर बाँच्ने एउटा राशि जुन रहेको छ तुला राशि। र तुला राशिको पनि यो वर्षौँ वर्षदेखिको यो तनाव, वर्षौँ वर्षदेखिको यो दुःख, वर्षौँ वर्षदेखिका यी अधुरा कामहरू भने 2083 सालमा यो पुरा गर्ने सङ्कल्प लिएर अगाडि बढिरहेको छ। ग्रहहरूको उच्चतम राजयोग र बृहस्पति ग्रहको राजयोगले गर्दा व्यक्तिलाई धनका बाटोहरू विविध क्षेत्रहरूबाट लाभ आम्दानीका मार्गहरू खुल्दै जानेछन् भने र साथसाथै शनि ग्रहले तपाईँको बिग्रन लागेको कामलाई पनि सुधारात्मक रूपमा अगाडि बढाउनेछ, ढिलासुस्ती भइरहेको कामलाई शीघ्रतामा परिणत हुनेछ र साथसाथै राहु केतुहरूले आकस्मिक जीवनहरूमा धन लाभ, सुख लाभ, आनन्दता भने प्राप्ति गर्ने यो पावन समय रहेको छ। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर यो विक्रम सम्वत 2083 साल भने एकदम पावन रहेको छ, सुखमय रहेको छ, शान्तिमय अवश्यमै प्राप्ति हुनेछ मित्र नि महानुभावहरू। अब यहाँ तेस्रो जुन राशि रहेको छ, यहाँ जुन राशि रहेको छ यहाँ मेष राशि। मेष राशि हुने धेरै व्यक्तिहरूले त सोच्नु भएको होला अथवा भनिरहनु भएको होला, मैले यो तपाईँ समक्ष यो प्रस्तुति गर्दै गर्दाखेरि कुनै पनि व्यक्तिहरूले गुरुजी त के भन्नुहुन्छ के भन्नुहुन्छ, मेरो जीवनमा कहिल्यै उँभो लागेन, कहिल्यै राम्रो भएन भन्ने कुरा तपाईँले भन्नु त स्वाभाविक कुरा रहेको छ। तपाईँको जीवनहरूमा शनिको आद्य 7.5 दशाको प्रभाव छ, म छैन भनेर भन्दैन। तपाईँको हातमा कुनै औँलामा यो काटियो भने औँलालाई काटेर फ्याँक्ने होइन, यो औँलाले उपचार गर्नुपर्छ। हो, तपाईँको पनि व्यक्तिको शरीर भनेको एउटा औँला सरह भएको छ र त्यसलाई उपचार गर्नुपर्दछ। शनिको केही प्रक्रिया विधि जपात्मक हवनात्मक हिसाबले अगाडि बढ्नुपर्दछ। जो डराउने व्यक्ति कस्ता हुन्, जसले अरूलाई दुःख दिन्छ, पीडा दिन्छ, अरूको रगत खुन पसिनाहरूलाई सोसेर आफूले एउटा शासन गरिरहेका यस्ता व्यक्तिहरू जो हुन्छन् नि त, अरूलाई एउटा सानो तुच्छ सम्झेर उसबाट धेरै लाभ लिइरहेका, चुसिरहेका जुकाहरू जस्ता व्यक्ति हुन्छन् नि, यस्ता व्यक्तिहरू मेष राशि हुने महानुभाव यदि हुनुहुन्छ भने तपाईँको जीवनमा अझै बर्बादी अवश्यमै रहनेछ। तपाईँको जीवनमा कहिल्यै पनि सुधार हुने छैन मित्र अनि महानुभावहरू। नत्र भने मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि भाग्यको लकिर खुल्दैछ भने भाग्यवान, ज्ञानवान, विद्वान अनि धनवान प्राप्ति हुने चौतर्फी लाभको बाटोहरू खुल्दै जाने र आत्मीय सम्बन्धहरू, आत्मीयपनहरू व्यक्तिहरूमा बढ्दै जानेछ र विक्रम सम्वत 2083 साल पनि तपाईँको लागि एकदम उन्नत रहनेछ र साथसाथै तपाईँको व्यापार व्यवसाय आम्दानीका क्षेत्रहरू एकदम राम्रो रहनेछ र गरिरहेको व्यापार व्यवसायहरूबाट आम्दानीका क्षेत्रहरूबाट भने तपाईँलाई करियर क्षेत्र एकदम राम्रो बनाउनेछ। जागिरको खोजीमा भएका व्यक्तिलाई जागिर प्राप्ति हुनेछ र जागिर प्राप्ति गरिसकेका व्यक्तिहरूलाई जागिरबाट पनि तपाईँलाई प्रमोसन हुन सक्दछ, त्यहाँबाट पनि आर्थिक लाभ प्राप्ति हुने अवश्यमेव योगहरू बनिरहनेछ मित्र अनि महानुभावहरू, मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब चौथो अनि अन्तिम यहाँ राशिमा चर्चा अनि परिचर्चा गर्दैछु, जुन विक्रम सम्वत 2083 सालको यो ब्रान्डेड राशि पनि भनेर भन्ने गर्दछौँ, जुन राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरू यदि व्यापारी वर्गको यदि तपाईँ व्यक्ति हुनुहुन्छ भने, अन्यलाई पनि त राम्रो छ, तर यदि व्यापारी वर्गको यदि तपाईँ व्यक्ति हुनुहुन्छ भने व्यापारबाट एकदम राम्रो हुने गर्दछ। तपाईँले उत्पादन गरिरहेका जुन उत्पादन हुन्छ नि त बजारहरूमा एउटा हाइलाइट हिसाबले पनि एउटा बिक्री हुनेछ, बजार माग पनि प्राप्ति हुनेछ। एकदम सक्रिय रूपमा पनि अगाडि आफ्नो यो पढाइ लेखाइ, आफ्नो बुद्धि विवेक बुद्धिमत्ता र साथसाथै आफ्नो कार्यशैलीतिर वफादार रहेर निरन्तर रूपमा सङ्घर्ष गरी अगाडि बढ्ने यदि व्यक्तिहरू हुनुहुन्छ भने मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अत्यन्त लाभ र अत्यन्त शुभ फलहरू प्राप्ति तपाईँको जीवनहरूमा अवश्यमेव भइरहनेछ, रहिरहनेछ। र मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि जुन अस्ताएको घाम पनि उदाएको घाम जस्तै गरेर सकारात्मक किरणले, सकारात्मक ऊर्जाहरूले तपाईँको जीवनहरूमा भने लाभ प्राप्ति, धन प्राप्ति, सुख प्राप्ति, आनन्द प्राप्तिका विशेष गरेर मार्गहरू खुल्दै जानेछन्। जीवन अथवा शरीरहरूमा आरोग्यता, आयुको वृद्धि र साथसाथै आरोग्यताको प्राप्ति पनि तपाईँको जीवनहरूमा सदैव बनिरहनेछन्। मित्र अनि महानुभावहरू, तपाईँले त्यसैले सत्कर्म रूपी बीजलाई कहिल्यै पनि रोपण गर्न नभुल्नुहोला। सदैव सत्य कर्म गर्नुहोला, सत्य निष्ठापूर्वक कर्म गर्नुहोला। कसैलाई जुन ठगेर खाने कामहरूलाई बन्द गरिदिनु होला, कसैले ढाँटेर खाने कामहरूलाई तपाईँले बन्द गरिदिनु भयो भने त्यो भने सबै जीवनको सबैभन्दा ठुलो सम्पत्ति नै त्यही हो, जीवनको सबैभन्दा ठुलो सफलताको मार्ग पनि त्यही हो। मित्र अनि महानुभावहरू, यही विधि, यही नीति, यही संस्कार, यही संस्कृति अनुसार यदि तपाईँ अगाडि बढ्नु, तपाईँको लागि यो विक्रम सम्वत 2083 साल भने अत्यन्त सुखमय बन्नेछ, शान्तमय बन्नेछ र समृद्धिमय बन्नेछ भन्ने कुराहरू अवगत गराउँदै आजको यो पावन प्रस्तुतिबाट म तपाईँको उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय।
जय श्री कृष्ण, राधे राधे।